नमस्कार, तपाईहरूलाई स्वागत छ नमस्ते नेपालमा। आज म तपाईहरूलाई देखाउन गइरहेको छु एकदमै ध्यानमा बस्नुभएको गुरुलाई। उहाँसँग म केही कुरा गर्न चाहेको छु। गुरु, म गुरुसँग कुरा गर्न गइरहेको छु।
हो बालिके।
गुरुले कहिलेदेखि तपस्या गर्दै आउनुभएको छ? हामीलाई नमस्ते नेपालबाट केही कुरा बताइदिनुहोस् दर्शकहरूलाई।
धेरै समय भइसक्यो यो क्षेत्र, यो भेष परिवर्तन गरेको। तपाईँहरू यतिका मलाई जुन यो स्थानमा भेट्न आउनुभयो, बडा खुसी लाग्यो। विशेष गरी पत्रकार साथीहरूलाई धेरै धन्यवाद दिन चाहेँ। वास्तवमा अहिलेको युग यसै गरी बस्ने युग जस्तो लाग्छ मलाई। अब हुन त यो मेरो यो पोसाक, मैले यो पोसाक चेन्ज गरेको त खासै धेरै भएको छैन, 2 घन्टा भयो, तर सोच चाहिँ पहिलेदेखि नै थियो।
ल दर्शकलाई बताइदिनुहोस्, आज ध्यान गर्दाको फाइदाहरू, सकारात्मक सोचहरू, ऊर्जाहरू कस्तो किसिमको आउँदो रहेछ, दर्शकलाई बताइदिनुहोस्।
यस्तो हो, ध्यान कसैको निम्ति ध्यान बस्नु होइन, कसैको नाम जपेर ध्यान रहनु भनेको त्यो आफ्नै लागि हो। आफ्नो आत्मसन्तुष्टि हुन्छ, मन आनन्दित हुन्छ भने ध्यान बस्ने होइन, ढुङ्गाहरू पुज्ने, माग्ने सबै गर्न पनि सकिन्छ।
गुरुजी, तपाईँले परिवार च्यात्तै छोडेर यता काशीतिर आउनुभएको हो कि फेरि अहिले बेलुका घर जाने हो कि के छ बताइदिनु पर्यो गुरुजी।
यस्तो छ अहिलेलाई चाहिँ यस्तो छ, खास चाहिँ मैले 2 घन्टाको लागि समय निकालेर आएको हो। विशेष गरी प्रायः जसो म साँझ पख यो सनसेट हुने बेलामा, यो सूर्य अस्ताउने बेलामा चाहिँ मेरो 2 घन्टाको ध्यान हुन्छ। त्यसपछि 2 घन्टापछि तुरुन्त म घर जानुपर्ने हुन्छ। यदि घरमा टाइममा पुगेन भने पनि उता अर्धाङ्गिनी फेरि रिसाउँछिन् कि भन्ने पनि डर हुन्छ। त्यो भएर यो 2 घन्टाको यो योगापछि म फ्रेस हुन्छु।
अब त यस्तो ध्यान गर्ने बाबा बन्ने गुरु बनिसकेपछि त घर परिवार छोडेर तपस्यातिर लाग्नुपर्ने होइन र गुरु?
होइन, छोड्नु पर्दैन। यो सानोतिनो चाहिँ अब 2-3 घन्टा समय दिएर ध्यान केन्द्रित गर्ने, आफूलाई आफै विश्वास गर्ने, मजाले चाहिँ नि सनसेट हुन लागेको त्यो टेम्परेचरमा हल्का हल्का हावा पनि हुन्छ, टेम्परेचर मिलाएर मौन बस्दा एउटा छुट्टै किसिमको आनन्द अनुभूति हुन्छ। दिउँसभरिको टेन्सन म यसरी नै दिनचर्या बिताउँछु।
यसको बारेमा हाम्रो नमस्ते नेपाललाई हेरिराख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी नमस्ते नेपाल लगायत सम्पूर्ण युट्युब च्यानलहरूलाई धेरै धेरै धन्यवाद। म यस्तो खोलाको तिरमा यसरी बस्दा मेरो यो जुन यो मेरो यो ध्यान छ, यो ध्यान सबै मार्फत पुर्याउने व्यवस्था मिलाउनु भयो। विशेष गरी तपाईँहरू सम्पूर्णलाई धन्यवाद। त्यही हो, तपाईँहरू आउनुभयो, खुसी लाग्यो।
ल हस् त गुरु, आगामी दिनमा पनि यसरी नै यही खोलाको छेउमा देख्न पाइयोस्, ध्यान गरिरहेको देख्न पाइयोस्। तपाईँहरूलाई यही भन्दै अहिले तपाईँबाट छुट्टिन चाहन्छु। ल हस् त, नमस्कार गुरुजी।
नमस्ते गुरुजी, आउँदै गर्नुहोला। यो क्षेत्र रमणीय छ, हावापानीले एकदम भरिपूर्ण छ। घर सल्लाह गरेर आउनु होला, बेलुकी जहाँ गएर बस्ने वातावरण मिलाउनु होला तपाईँहरूले नि। म 2 घन्टाको लागि हो, मैले बच्चा लिएर आएको छु, फेरि अहिले घर लगेर जानुपर्छ।